फेसबुक र युट्युबमा के तपाईको भिडियो भाइरल भएको छैन अथवा तपाईलाई फेसबुक र युट्युबले हाम्रो भिडियो कहिलेबाट प्रमोट अथवा सेयर गर्न थाल्छ भन्ने बारेमा जानकारी चाहिएको छ भने तपाईलाई हामीले यो अपडेट लिएर आइसकेका छौँ। हो, आज तपाईलाई हामीले बताउन गइरहेका छौँ कि फेसबुक र युट्युबले हाम्रो भिडियो कहिलेबाट प्रमोट अथवा सेयर गर्न थाल्छ र अनि हामी भाइरल हुन थाल्छौँ भन्ने बारेमा तपाईलाई बताउन गइरहेका छौँ। सुरुमा तपाईले युट्युब च्यानल खोल्नु पर्नेछ अथवा फेसबुकमा पेज अथवा प्रोफाइलमा काम गर्नुपर्नेछ। त्यसपछि तपाईले जब भिडियोहरू, रिल्सहरू जस्तो युट्युबमा भिडियो र सर्ट्सहरू युज गर्न मिल्छ भने तपाई फेसबुकमा गएर कन्टेन्टमा भिडियो अनि गएर रिल्सहरू तपाईले अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले अपलोड गरेको कन्टेन्टहरू कहिलेबाट भाइरल हुन थाल्छ त भन्ने बारेमा तपाईलाई हामीले बताउन गएका छौँ। सबैभन्दा पहिला तपाईले फेसबुकमा पेज अथवा प्रोफाइल गराउनुहुन्छ, युट्युबमा तपाई च्यानल गराउनुहुन्छ र भिडियो राख्न थाल्नुहुन्छ। भिडियो राख्न थालेपछि सबैभन्दा पहिला तपाईले यो पक्कै पनि क्वेसन आइरहेको छ कि तपाईलाई कहिलेबाट प्रमोट गर्छ अथवा कहिलेबाट रिकमेन्ड गर्छ होला, कहिलेबाट अरूको जस्तै मेरो पनि भिडियो भाइरल गरिन्छ भन्ने तपाईलाई लागेको छ भने सबैभन्दा पहिला तपाईले सब सुरुमा तपाईले भिडियो राख्नुहुन्छ, तपाईको भिडियो यसरी अलिअलि अलिअलि बढ्दै बढ्दै गइरहेको हुन्छ र तपाईको भिडियोमा नर्मल्ली 50 भ्युज, तपाईकोमा 70 भ्युज अनि गएर 100 भ्युज, 200 भ्युज यस्तो खालको म्याक्सिमम भ्युजहरू आइरहेको हुन्छ र यति बेला तपाईँ आत्तिनु हुँदैन। हो, युट्युबले तपाईँ हामीलाई हेरिरहेको हुन्छ, अर्थात् हामीले सोच्छौँ कि युट्युबमा धेरै भिडियो छन्, धेरै क्रिएटर छन्, हेरेर साध्य हुँदैन होला भन्ने हुन सक्छ। तर युट्युबमा अटोमेटिक सिस्टम हुन्छ जसले गर्दा तपाईँ हाम्रो भिडियो हेरिरहेको हुन्छ अथवा तपाईँ हाम्रो कन्टेन्टहरू हेरिरहेको हुन्छ, कसरी काम भइरहेको छ भन्ने बारेमा युट्युबले अथवा फेसबुकले हेरिरहेको हुन्छ। त्यसैले तपाईँले अब यस्तो हुनको लागि के गर्ने त, अब यस्तो भइसकेपछि तपाईँलाई लाग्छ कि अब मैले के गर्ने त भनेर तपाईँले छोड्न सक्नुहुन्छ। हो, आज तपाईँलाई हामीले त्यही कुरा बताउन गइरहेका छौँ, छोड्ने अथवा कन्टिन्यू गर्ने त। तपाईँको एकदमै कम भ्युज आइसक्यो भने तपाईँ डिमोटिभेट हुनुहुन्छ, तपाईँलाई काम गर्न मन लाग्दैन, अर्थात् यस्तो भिडियो नै आउँदैन, के गर्ने भयो ठिकै छ भन्ने पनि हुन्छ। कतिपय अवस्थामा तपाईँको च्यानल अथवा फेसबुक पेज प्रोफाइलहरू फ्रिज भएको छ भने तपाईँको अनफ्रिज गराउनलाई पनि टाइम लाग्न सक्छ। त्यसैले अब तपाईँले गर्नुपर्ने खास काम भनेको यो छ। हेर्नुहोस् है, तपाईँले क्यालेन्डर हेरेरै 30 देखि 90 डेजसम्म तपाईँले काम गर्नुपर्दछ मिनिमम पनि। हो, किनभने युट्युब अथवा फेसबुकमा मान्छेहरू आउँछन्, क्रिएटरहरू आउँछन् र जो टिक्छ त्यसले मात्रै कमाउन सक्छ, अर्थात् त्यसले मात्रै काम गर्न सक्छ। र तपाईँले 30 देखि 90 डेजसम्म, 1 महिनादेखि 3 महिनासम्म है रेगुलर तपाईँले काम गर्नुपर्छ। अर्थात् यसको अर्थ डेली तपाईँले राख्नुहोस् नै भनेको होइन, 2 दिन बेला राख्नुहोस् अथवा 3 दिन बेला राख्नुहोस्, तर तपाईँ नहराउनुहोस्। त्यसो गर्दा तपाईँलाई युट्युबले एउटा विश्वास गर्छ, फेसबुकले विश्वास गर्छ कि तपाईँ यहाँ आउँदै हुन्छ र तपाईँको भ्युजसँग कुनै पनि सम्बन्ध हुँदैन यहाँनिर। हेर्नुहोस् है, regularly upload videos to make analytics. एनालिटिक्सको बारेमा तपाईँलाई पक्कै पनि थाहा छ। एनालिटिक्स भनेको तपाईँको भिडियोज कति मान्छेसँग पुग्यो, कुन कुन एजका मान्छेले हेरे, तपाईँको भिडियोज कुन कुन इन्ट्रेस्ट भएका मान्छेले रुचाइरहेका छन् भन्ने कुरालाई हामीले एनालिटिक्स भन्छौँ। र तपाईँको भ्युज कति आयो भन्नेसँग फेसबुक अथवा युट्युबले कुनै पनि मतलब राखेको हुँदैन। तर तपाईँले कन्टेन्ट कस्तो राख्नुभएको छ र तपाईँले ओरिजिनल कन्टेन्ट राख्नुभयो अथवा तपाईँले यताउता गरेर राख्नुभयो, त्यो एउटा कुरा। र अर्को कुरा, तपाईँ रेगुलरली अपलोड गर्नुभएको छ भने फेसबुक र युट्युबले तपाईँलाई हो यो मान्छे रेगुलर काम गर्ने मान्छे हो अथवा यो क्रिएटर रेगुलर काम गर्ने क्रिएटर हो भनेर बुझेको हुन्छ। र त्यसपछि अब के हुन्छ त, सम्झिनु भएको छ तपाईँले 30 देखि 90 दिनसम्म है, 1 देखि 3 महिनासम्म लगातार तपाईँले कम्तीमा पनि काम गर्नुपर्छ, तर बिचमा हराउनु हुँदैन। अब इम्प्रेसन भनेको के हो त भन्दाखेरि भ्युज कतिजनासँग पठाउँछ त्यसले भन्दा युट्युब फेसबुक तपाईँले सुरुमा यसको बारेमा हामीले अगाडि पनि भिडियोमा बताइरहेका छौँ। तपाईँले भिडियो अपलोड गरिसकेपछि यसले जब मान्छेहरूलाई पठाउँछ, मान्छेहरूलाई पठाउँदाखेरि 50, 60, 70, 80, 100, 200 गर्दै तपाईँकोमा भ्युज आउन थाल्छ। हो, तपाईँको यसरी भ्युज आउँदाखेरि तपाईँलाई लाग्न सक्छ यो के हो त भन्दा इम्प्रेसन आउनु पर्यो है। इम्प्रेसन भनेकै धेरैजनासँग भ्युज आउनु पर्यो। भ्युज आउनुको लागि के गर्ने भन्दा तपाईँले एकदमै ख्याल गर्नुपर्छ सिटिआर, अर्थात् तपाईँले क्लिक थ्रु रेट भनेर गर्नुपर्छ है। तपाईँले क्लिक थ्रु रेट बढाउनको लागि थम्बनेल्स राम्रो हुनु पर्यो, तपाईँको टाइटल, डिस्क्रिप्सन र ट्याग्स पनि राम्रो हुनु पर्यो। हेर्नुहोस् है, तपाईँको थम्बनेल्स भनेको सुरुको जुन जुन ब्यानर इमेज हुन्छ, सुरुको पोस्टर भनौँ, त्यो पोस्टर चाहिँ राम्रो हुन्छ। जसरी हामीले युट्युबमा राख्दाखेरि थम्बनेल्स भनेर राख्छौँ र फेसबुकको रिल्सहरूमा पनि अहिले थम्बनेल्स भनेर आइसकेको छ, जुन तपाईँले एडिट गर्न मिल्छ। सुरुमै तपाईँले भिडियो अपलोड गर्दाखेरि तपाईँ भिडियो के हो भन्ने बारेमा थाहा हुँदैन। सुरुमै एउटा फोटो राखिदिनुहोस्, जसले गर्दा तपाईँकोमा क्लिक हुन्छ। जति क्लिक भयो 30 देखि 90 दिनसम्ममा सबै सिटिआर क्लिक थ्रु रेट कतिपटक क्लिक भयो त थम्बनेल्स हेरेर, टाइटल हेरेर, डिस्क्रिप्सन हेरेर अनि ट्याग्सहरू मार्फत कतिपटक क्लिक भयो भन्ने बारेमा रेकर्ड सबै कुरा युट्युब र फेसबुकले राखेको हुन्छ 30 देखि 90 दिनसम्म है। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँले कस्तो काम गर्नुभएको छ भनेर अटोमेटिक सिस्टम हुन्छ है। त्यहाँबाट तपाईँको एउटा एउटा हेरेर साध्य हुँदैन कि अटोमेटिक सिस्टममा अटोमेसन अल्गोरिदमले काम गरेको हुन्छ। यसलाई भन्छ क्लिक थ्रु रेट। त्यसैले तपाईँले थम्बनेल्स एकदमै राम्रो अट्र्याक्टिभ गराउनुपर्छ, ट्याक्क हेर्दाखेरि क्लिक गरौँ खालको, अनि टाइटल डिस्क्रिप्सन ट्यागलाई एकदमै ख्याल गरौँ होला। त्यसपछि अर्को कुरा भनेको एभिडी, एभरेज भ्यू ड्युरेसन। तपाईँले कुनै पनि भिडियो तपाईँले अपलोड गर्नुभयो भने त्यसको वाच टाइम कति भयो त? मानौ तपाईँले 20 मिनटको एउटा भिडियो राख्नुभयो भने मिनिमम 5 देखि 7 मिनट एभरेज टाइम आउनुपर्छ। किन भन्दा कसैले 10 मिनट हेर्छ, कसैले 5 मिनट हेर्छ, कसैले 3 मिनट हेर्छ, त कसैले 20 मिनट नै हेर्छ। त्यसैले तपाईँले एकदमै ख्याल गर्नुहोला, तपाईँको भिडियोमा मिनिमम पनि 5 देखि 7 अर्थात् तपाईँकोमा कम्तीमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ 40% 50% आयो भने अत्यन्त राम्रो हुन्छ। त्यति चाहिँ तपाईँको एभरेज भ्यू ड्युरेसन हुनेछ। यो एभरेज भ्यू ड्युरेसन भनेको के हो भन्ने बारेमा यसभन्दा अगाडिको भिडियोमा पनि हामीले तपाईँलाई बताइसकेका छौँ। त्यसै गरी अर्को चिज भनेको तपाईँले ख्याल गर्नुपर्छ एकदम कन्सिस्टेन्सी हो। कन्सिस्टेन्सी भनेको एकदम डेली भिडियो अपलोड होला है। एकदम तपाईँ नातिकर तपाईँले डेली सर्ट्स अपलोड गर्नुहोस्, डेली भिडियो अपलोड गर्नुहोस्, रिल्सहरू अपलोड गर्नुहोस्। फेसबुकमा हो भने तपाईँ भिडियो र रिल्स अपलोड गर्नुहोस्। अनि गएर अहिले त तपाईँको रिल्स भनेरै दिन्छ, त्यस्तो खासै छुट्टै छैन, लङ पनि छ सर्ट पनि छ। युट्युबमा भिडियो र सर्ट्स भन्ने छ, त्यसै तपाईँले डेली अपलोड गर्नुहोस्, कन्सिस्टेन्सी हुनुपर्छ है। डेली तपाईँले अरू काम छोडे पनि मैले डेली एउटा भिडियो चाहिँ राख्नुपर्छ भनेर तपाईँ अगाडि बढ्नुहोस्, अनि तपाईँको एउटा भिडियो पक्कै पनि भाइरल हुनेछ। यसरी तपाईँ अब कन्सिस्टेन्सी चाहिँ एकदमै दिनुपर्छ, रेगुलर काम गर्नुपर्छ। अर्को भनेको इन्गेजमेन्ट। इन्गेजमेन्ट भनेको तपाईँले राखेको भिडियोमा लाइक आउनु पर्यो, तपाईँको भिडियोमा कमेन्ट आउनु पर्यो अनि सेयर आउनु पर्यो। त्यसैले तपाईँले जहिले पनि तपाईँले कन्टेन्ट राख्दाखेरि, भिडियोजहरू रिल्सहरू राख्दाखेरि तपाईँले लाइक, कमेन्ट र सेयर आउने खालको राख्नु पर्यो, जसले गर्दा तपाईँलाई अत्यन्तै सजिलो हुनेछ कि अब अगाडि बढ्छ भनेर। त्यसैले तपाईँको यदि भिडियोजहरूमा भ्युज कम आइरहेको छ भने तपाईँ नआत्तिनुहोस्। किन भन्दाखेरि तपाईँले जब एक महिना काम गर्नुहुन्छ, 2 महिना काम गर्नुहुन्छ, 3 महिना काम गरेपछि युट्युबले र फेसबुकले तपाईँलाई विश्वास गरेपछि अटोमेटिक फेसबुक र युट्युबले तपाईँको भिडियोलाई सिधै भाइरल गरिदिन्छ। र त्यो कुन भिडियो भाइरल हुन्छ भन्ने बेलामा अहिले भन्न मिल्दैन, तपाईँलाई पनि थाहा हुँदैन र अटोमेटिक त्यो रेकर्डमा एउटा यस्तरी भाइरल भइदिन्छ कि त्यसपछि तपाईँको सबै हिस्ट्री नै राम्रो बनेर जान्छ। त्यसैले तपाईँले रेगुलर काम गर्नुहोस्, भ्युज कतिसँग मतलब नराख्नुहोस्, अहिले भ्युज कम आयो भनेर अत्तालिनु हुँदैन है। त्यसै तपाईँलाई हामीले फेरि पनि भन्छौँ, सबभन्दा पहिला तपाईँ 30 देखि 90 दिनसम्म काम गर्ने गरी लाग्नुहोस्, रेगुलर काम गर्नुहोस्। तपाईँले एक हप्तामा एउटा भिडियो राख्नुहुन्छ भने लङ भिडियो छ भने ओके, एभ्री विक राख्नुहोस्। सकेसम्म तपाईँ डेली एउटा एउटा भिडियो राख्दै जानुहोस् है, एउटा एउटा कन्टेन्ट राख्नुहोस्। अर्को भनेको क्लिक थ्रु रेटमा तपाईँले थम्बनेल्स र टाइटललाई चाहिँ अत्यन्तै राम्रो गराउनुहोस्। त्यसपछि एभरेज भ्यू ड्युरेसनमा तपाईँको भिडियो मात्रै भएर भने कि क्लिक त भयो, तपाईँले थम्बनेल्स राम्रो गराउनु भयो तर क्लिक भयो तर मान्छेले हेरेन भने त्यहाँ फेरि अर्को समस्या आउँछ। त्यसैले एभरेज भ्यू ड्युरेसन पनि गराउनुहोस्। कन्सिस्टेन्सी एकदमै ख्याल गर्नुहोस्, तपाईँ रेगुलर तपाईँ लाग्नुहोस्, डेली काम गर्नुहोस्, नाच्नुहोस् र इन्गेजमेन्ट, लाइक, कमेन्ट, सेयरलाई बढाउनुहोस्। यति भइसकेपछि अबको काम भनेको त्यो एउटा कुरा भन्दा तपाईँको फेसबुकको एकाउन्ट अथवा प्रोफाइल अथवा पेज छ र युट्युबको च्यानल छ भने अब तपाईँको मोनिटाइज हुनेछ, सजिलोसँग मोनिटाइज पनि हुनेछ र तपाईँकोमा भ्युज पनि आउनेछ, इन्गेजमेन्ट पनि बढ्नेछ र पैसा कमाइको बारेमा अत्यन्तै सजिलो हुन्छ। हो, आशा छ तपाईँले पक्कै पनि बुझ्नुभएको छ। 30 देखि 90 दिनसम्म तपाईँले कुनै पनि हातमा काम गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईँको फेसबुकको प्रोफाइल अथवा पेज र युट्युबको च्यानल सजिलोसँग मोनिटाइज हुनेछ। पक्कै पनि तपाईँलाई यो भिडियो मन परेको छ, त्यसैले तपाईँले एउटा लाइक र कमेन्ट पक्कै पनि गरिदिनु होला। तपाईँले पक्कै बुझ्नुभएको छ र यो भिडियो मन परेको छ भने साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।